नेपालमा दिनहुँ जसो कानुन बनाइन्छ, तर कार्यान्वयनमा आएको विरलै पाइन्छ। सरकारले 7 वर्ष अघि चुरोट, बिडी, सुर्ती र सुर्तीजन्य पदार्थ बिक्री र सेवनको विषयमा कडा कानुन ल्याएको थियो, तर राजधानीकै यी पसलहरूले सरकारलाई गिज्याइरहेका छन्। सुर्तीजन्य पदार्थ बिक्री र सेवनलाई निरुत्साहित गर्न सरकारले विक्रम सम्वत 2068मै ऐन ल्याएको थियो। त्यसपछि बनेको सरकारले पनि सुर्तीजन्य पदार्थ नियन्त्रणको नाममा वर्षेनी कानुन थुपार्दै आए पनि परिणाम भने अझै देखिएको छैन। वर्तमान व्यवस्था अनुसार इजाजत लिएका पसलेले मात्र सुर्तीजन्य पदार्थ बिक्री गर्न सक्ने प्रावधान पनि कागजमै सीमित छ।
कार्यान्वयनमा लानको लागि कडाइका साथ पालना गर्ने हो र जनताको स्वास्थ्य को रक्षाको लागि स्वास्थ्यसँग सम्बन्धित हानिकारक चिजहरूलाई रोक्नमा नेपाल सरकार प्रतिबद्ध छ र त्यसको लागि अगाडि बढ्ने क्रममा छ।
नेपालमा सुर्तीजन्य पदार्थको सेवनबाट वर्षेनी 17,000को हाराहारी ज्यान जाने गरेको छ। तथ्याङ्क अनुसार नेपालमा 53% पुरुष र 13% महिलाले सुर्तीजन्य पदार्थ सेवन गर्ने गरेका छन्। सुर्तीजन्य पदार्थले विभिन्न रोग निम्त्याउने भन्दै थुप्रै अभियान चलाएका छन्, तर यस्ता अभियानहरू पनि जनचेतनाभन्दा सस्तो लोकप्रियतामै सीमित देखिएको छ। सुर्तीजन्य पदार्थको सेवनबाट वार्षिक हजारौं मानिसहरूले ज्यान गुमाइरहेका छन्। यसको नियन्त्रणका लागि सरकारले पटक पटक नीति नियम पनि ल्याएको छ, तर फितलो कार्यान्वयन र अनुगमन गर्न नसक्दा सुर्तीजन्य पदार्थको व्यवसाय र सेवनकर्ताहरू ती नीति नियमलाई लत्याउँदै अगाडि बढिराखेको छ। यसका लागि सम्बन्धित सरोकारवाला निकायको ध्यान समयमै पुगोस्। एभेन्युज खबरका लागि क्यामेरामा प्रभात थापाका साथ किशोर चौधरी, काठमाडौँ।